यता हिरोलाई नै दिनु पर्ला जस्तो छ जवान चाहिँ होइन। कोही छ अरू, कोही छ, कोही छ खुबी भएको हाम्रो दामु दाई जस्तो? कोही पनि छैनन् दाइ। कहाँ अरू भए तपाईँलाई कहाँ हेर्थेँ मैले यस्तो बुढो मान्छेलाई भनेर भन्न मिलेन है। भइसक्यो, तर पनि तपाईँले मलाई सम्झिनु भएको छ। ओ चिन्ता मान्नु पर्दैन, चिन्ता मान्नु पर्दैन। तपाईँको कहाँ त्यस्तो हुन्छ, तपाईँसँग बिहा गरे भए म हेम्जामा आज आलु रोपिरहेको हुन्थेँ है। अच्छा खोइ त नमस्ते, आवाज पुगेन। यतातिर सबैजना नमस्ते गर्नुहोस् त ल। नमस्ते, सन्चै हुनुहुन्छ? एकदमै खुसी लाग्यो। म पोहोर साल आउन पाएको थिएन, मलाई हेम्जाबाट हाम्रो दानवान दाइले बोलाउनु भएन, त्यही भएर पोहोर साल आउन पाएन है। यो पालि चाहिँ पोहोर बोलाउनु भएन, त्यही भएर दाइ चाहिँ कता व्यस्त हुनुहुन्छ, कोसँग व्यस्त हुनुहुन्छ भनेर मलाई चाहिँ एकदमै जिज्ञासा लाग्यो। त्यही भएर चाहिँ म आफै दौडेर आएँ यहाँ चाहिँ। विशेष गरेर म आफै भन्दा पनि मलाई परशुराम दाजुले निम्तो गर्नुभयो र सम्पूर्ण अर्गनाइजर टिम अध्यक्ष हाम्रो आदरणीय कृष्ण सर हुनुहुन्छ, सम्पूर्ण टिमलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो सम्पूर्ण यो दर्शक महानुभावहरू, मेरो आमाहरू, दिदीबहिनीहरू विशेष मलाई धेरै माया गर्नुहुन्छ र स्पेसली नढाँटिकन भन्नुपर्दा हाम्रो दाइ र मेरो जोडीलाई चाहिँ असाध्यै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। यता आउनुहोस् न प्लिज, ताली बजाउनुहोस् न। ल हेर्नुहोस् त, ठिक छ हाम्रो जोडी तपाईँहरूले मन पराउनु भएको हो कि होइन? अघि म यसो राउन्ड गर्दै गइरहेको थिएँ, सबैले हो बहिनी आउनु भएको रहेछ, दामु दाईसँग जिस्कीको असाध्यै मनपर्छ तपाईँको भन्दै हुनुहुन्थ्यो है। साँच्ची हो? खोइ त ताली बजाइदिनुहोस् न एकचोटि दाईको लागि भने पनि है। भाउजू पनि भएको छ, भएको छैन? दिदी भनौँ कि भाउजू भनौँ कि जहिले कन्फ्युज हुन्छ। दाईले यो नातो छिनोफानो नलाइदिनु भएर यति गाह्रो भइरहेछ हेर्नुहोस् है, के भन्नु होला।
तिमी 2 वर्षसम्म हराएर कता गयो कता गयो, त्यसै म भम्तारिराखेको थिएँ। आज मैले प्रत्यक्ष फेला पार्दा मलाई कति हर्षित छु म। दिदी पनि आइकिन आइकिन तिमीले सोध।
फुलन्तीकी आमासँग पल्किसक्नु भएछ। कसो म आज बेलैमा आइपुगेर फुत्किन पाउनु भएन है, धन्यको रहेछ ल। धेरै धेरै धन्यवाद छ सबैजनालाई, धेरै धेरै धन्यवाद। यही स्टेजमा तरुनी भए, माइक्रोफोन लिएर गीत गाउन सक्ने भए, यही स्टेजमा गाउँदा गाउँदै अलिकति तपाईँले चिन्न सके। एकादशी बजारमा मैले 68 सालमा बजारमा ल्याएको थिएँ भने योभन्दा अगाडि मेरो कुनै पनि एल्बमहरू नहुँदा पनि म अरूको गीत गाएर यो स्टेजमा आएको थिएँ। तपाईँले धेरै माया गरिदिनु भयो। आज मसँग धेरै गीतहरू छ, तर पनि अझै पनि तपाईँले मलाई यस्तो माया दिइराख्नु भएको छ। साँच्चीकै हेम्जाको माया कहिल्यै पनि बिर्सन नसक्ने माया तपाईँले मलाई दिनुभएको छ। मलाई मात्रै होइन, सम्पूर्ण कलाकारहरूलाई तपाईँले यस्तै माया गर्नुहुन्छ। तसर्थ यहाँहरूको निम्तो पाउन साथ अरू ठाउँमा व्यस्त भए पनि हेम्जाको यो अनुरोधलाई म नकार्न सक्दिनँ कहिले पनि। सम्पूर्ण यो मायाको लागि विशेष हाम्रो हेम्जाको आयोजकहरू छँदैछ नम्बर 1मा, तर त्यसको दोस्रो तपाईँहरूलाई स्थान चाहिँ तपाईँहरूले जान्छ हाम्रो दर्शकहरूलाई, हाम्रो हेम्जाको दिदीबहिनीहरूलाई, आमाहरूलाई, सम्पूर्ण समूहहरूलाई धेरै माया गरिदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै कुरा बोलिरहन सकिनँ किनकि स्टेजमा धेरै कार्यक्रमहरू बाँकी छ, दोहोरी पनि हुँदैछ। र स्टेजमा रहनुहुने सम्पूर्ण अग्रज कलाकारहरू हुनुहुन्छ आज। सबैले म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानसँग आबद्ध हुनुहुन्छ हाम्रो कलाकार दाजुहरू दिदीहरू हुनुहुन्छ। विशेष गरेर वर्तमान अध्यक्ष आदरणीय चन्द्र शर्मा दाजु हुनुहुन्छ, तारापति दाजु, अनि हाम्रो शिवहरी ढुङ्गाना दाजु, रामजी दाजु, अनि हाम्रो माया दिदी सरला मेरो साथी, हाम्रो सुभद्राजी लगायत सम्पूर्ण हाम्रो यहाँ नाम लिइरहन सकेको छैन है मैले, सम्पूर्णलाई म जम्मैले एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। क्यामराम्यान भाइहरू हुनुहुन्छ, सम्पूर्णलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी प्राविधिकमा रहनुहुने हाम्रो प्राविधिक भाइहरू, सुनिल टिम सबैलाई सम्झन चाहन्छु। यसै गरी सुरक्षाकर्मीमा रहनुहुने सुरक्षाकर्मी साथीहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र अब भने गीत गाउन चाहन्छु। स्टेजमा कतै कतै छुटेको छ भने माफ गर्नुहोला। यहाँ प्रतियोगितामा भाइ बहिनीहरू मिठो दोहोरी गाउँदै हुनुहुन्छ। सम्पूर्ण भाइहरूलाई पनि बहिनीहरूलाई पनि अग्रिम शुभकामना दिँदै अब भने गीत गाउन चाहन्छु।
भन्छ होइन। कोही छ अरू, कोही छ, कोही छ खुबी भएको हाम्रो दामु दाई जस्तो? कोही पनि छैनन् दाइ। कहाँ अरू भए तपाईँलाई कहाँ हेर्थेँ मैले यस्तो बुढो मान्छेलाई भनेर भन्न मिलेन है। कोही छ कलाकार त बर मेरो दाजुभाइहरू हुन्, मैले त्यस्तो भन्न नि मिल्दैन क्या, हो कि होइन भन्नु त? मेरो माइतीहरू हुन् बर, कि तपाईँ नि माइती हुन् र? जे होस् रमाइलो भइरहेछ। यो गीतहरू म समय मिल्यो भने गाउँछु। अहिले भने तपाईँले धेरैभन्दा धेरै माया गरिदिनु भएको, रुचाइदिनु भएको गीत दामी देखिन्छ, सुन्नु भएको छ नि है? ओके, दामी देखिन्छ ट्र्याक प्ले गरिदिनुहोस्। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ है त। पिपल बोटमा जोडी ढुकुर बस्यो रमाई रमाई, बस्यो रमाई, नजिक हुँदा बोल्न मजा, हातमा समाई समाई, हातमा समाई समाई। पिपल बोटमा जोडी ढुकुर बस्यो रमाई रमाई, बस्यो रमाई रमाई। झिमझिम गर्ने, झिमझिम गर्ने परिधिमा धेरै दिदी बहिनीलाई दामी देखिन्छ। कति राम्रो देख्नु भएको छ दिदी बहिनीहरूले। नलुकाउन मायाले हल्का हल्का हाँसेको दामी देखिन्छ। स्याबास हाम्रो सुब्रताजी। बाटै देश विदेशमा डुल्न सकेँ अलिअलि हल्का हल्का भए पनि, त्यति धेरै चर्चित त होइन, तर पनि एउटा कलाकार कृष्ण गुरुङ भनेर तपाईँले चिन्न सक्नेसम्म भएको छु। तर अझै पनि धेरै गर्नु छ है। यही स्टेजबाटै लभ पर्यो, यही स्टेजमा बिहे भयो, अनि तपाईँलाई याद छ होला है, पोहोर परार नभनौँ होला है, तर नानी पनि लिएर आएको छु मैले आज साथमा। तपाईँले सायद देखिसक्नुभयो होला मेरो छोरी यता बाहिर पिङ खेल्न गएकी छ। तपाईँहरूकै मायाले गर्दा, तपाईँहरूको साथले गर्दा आज यो ठाउँमा छु। अझै पनि म बुढी भइसकेँ, तर पनि तपाईँहरूले मलाई सम्झिनु भएको छ। ओ चिन्ता मान्नु पर्दैन, चिन्ता मान्नु पर्दैन। तपाईँको कहाँ त्यस्तो हुन्छ, तपाईँसँग बिहा गरे भए म हेम्जामा आज आलु रोपिरहेको हुन्थेँ है, हो कि होइन भन्नु त? दामु दाइले धोका दिएर पो अर्को रोज्नु पर्यो त, कुरो त्यहाँ छ नि त फेरि। के छैन बिचरा दाइ चाहिँ मलाई धेरै माया गर्नुहुन्छ, मलाई मात्र होइन सबै कलाकारलाई माया गर्नुहुन्छ, धेरै रमाइलो हुनुहुन्छ कि जो रमाइलो गर्न जान्यो त्यही धेरै वर्ष बाँच्छ अरे के, हो कि होइन भन्नु त? यहाँ चस्मा लाउने दाइ पनि कति ह्यान्डसम हुनुहुन्छ, उहाँलाई एकदमै मन परेको छ त मेरो कुरा, हो कि होइन दाइ भन्नुहोस् त? ल हेर्नु, दाँत पनि टमक्क भरेको कति राम्रो दाँत रहेछ हाम्रो दाइको पनि है। तपाईँ पनि नाच्नुपर्छ, स्टेजमा आएर आउनुहोस् है। सबैजना हो, हामी जो नाच्न सक्यो, जो हाँस्न सक्छ, हामी चाहिँ एकदमै जति फुर्तिलो हुन सक्यौँ, जति नाच्यौँ, जति गायौँ, जति हिँड्यौँ, जति काम गऱ्यौँ, त्यति हामी चाहिँ फुर्तिलो हुन्छ, त्यति निरोगी हुन्छ हामी चाहिँ। तर हेम्जाको मानिसहरूलाई चाहिँ, हेम्जाको बासिन्दाहरूलाई चाहिँ मैले यसो भनिराख्नु चाहिँ अलिक सुहाउँदैन है फेरि। तपाईँहरू यति मेहनती हुनुहुन्छ है, यति राम्रो राम्रो यहाँ सबै संसारमा चिनेको छ अहिले हेम्जाको नाउँ चाहिँ यो आलु महोत्सवले गर्दा, आलुले गर्दाखेरि। त्यस्तै बन्दा, काउली सबै विभिन्न ठाउँमा तपाईँहरूको नाम चाहिँ विभिन्न ठाउँमा पुग्न सफल भएको छ तपाईँहरूको यो मेहनतले गर्दा।